गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार भक्त सज्जनवृन्दहरू, तपाईहरू जब यस श्रीमद् भागवत रूपी कल्पवृक्षको रसपान गर्नको लागि उपस्थित हुनुभएको छ, सम्पूर्ण दर्शकवृन्दहरू, श्रीमद् भागवत रूपी कल्पवृक्षले हाम्रा कस्ता कस्ता फल प्रदान गर्दछ, के कस्ता ज्ञानहरू प्रदान गर्दछ भन्ने विषयमा भागवत भ भनेको भा भनेको भावना, ग भनेको गतिलाई, त भनेको तारण गर्नेवाला यस्तो भागवत रूपी कल्पवृक्ष सबैले देवताहरू पनि अत्यन्त लालायित भएका कुरा छन्। यहाँ जब देवताहरूले अमृतका घडा ल्याएर, हे मनुष्य रूपी तिमीहरू यसका अमृत पान गर, हामीहरूलाई यो श्रीमद् भागवत रूपी अमृत हामीहरूलाई पनि प्रदान गरिबक्स्योस् भनेर देवताहरूले इन्द्रादि महाराजहरूले आएर बिन्ती गर्दा भए। यसपछि शौनकादि 88,000 ऋषिमुनिहरू नैमिषारण्य गरेको क्षेत्रमा अत्यन्त आनन्दपूर्वक सत्सङ्ग गरेर बसिरहनु भएको थियो। त्यसै बीचमा टुप्लुक्क सुतजी आइपुग्नुभयो। सुतजी आइसकेपछि शौनकादि 88,000 ऋषिमुनिहरू उठेर आदरपूर्वक सम्मान गर्दै, हे सुतजी, हजुर आसन ग्रहण गरिबक्स्योस् भनेर शौनकादि ऋषिमुनिहरूले पाद्य अर्घ आचमनी पञ्चामृत शुद्ध जलद्वारा उहाँलाई सेवा सत्कार गरेर उच्च आसनमा बसाएर, हे सुतजी, हामीहरू हजुरसँग केही प्रश्न गर्न चाहन्छौँ भन्दा हजुरहरूका के जिज्ञासा छन् भनेर सोध्नुहुन्छ। यस कलियुगमा अत्यन्त पापहरू बढिरहेको छ, मान्छेहरू धर्म कर्मप्रति मन लागेको छैन, यस र जसले खान पनि पाएका छैनन्, जो रोगबाट पीडित भएका छन्, घरको दुर्दशा देख्दाखेरि अत्यन्त टिठलाग्दो अवस्था छ। यस्तो दुःखदायक अवस्थाबाट मुक्ति प्राप्त गर्नको लागि के कस्ता उपायहरू छन्? वसुदेवको देवकीको गर्भबाट श्रीकृष्ण भगवानले जन्म लिनुको कारण के हो र श्रीकृष्ण भगवानले के कस्ता लीलाहरू गर्नुभयो, पृथ्वीमा अवतार लिएर के कस्ता लीला गर्नुभयो भन्ने जस्ता शौनकादि ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ। जब सुतजी उत्तर दिन थाल्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिमुनिहरू, कुनै एक समयको प्रसङ्ग छ जब श्रीकृष्ण भगवानले आफ्ना लीलाहरू देखाउनको लागि यस लोकमा आफ्नो केही विग्रह स्वरूप स्थापित गर्न र पापीहरूलाई संहार गर्नको लागि, धर्म स्थापना गर्नको लागि र पापलाई संहार गर्नको लागि अवतार लिनुभएको थियो। यसै प्रसङ्गमा अत्यन्त रोचक प्रसङ्ग पनि यहाँ रहेको छ। जब एउटा परीक्षित राजा नाम गरेका राजा वनविहार गर्न शिकार खेल्नका लागि जानुभएको थियो। यसै प्रसङ्गमा शिकार खेल्न जाँदा जाँदा पर जङ्गलमा गइसकेपछि उहाँलाई तिर्खा लाग्यो। तिर्खा लागिसकेपछि उहाँ अत्यन्त तिर्खाले छटपटाएर कहाँ होला पानीको मुहान, कता होला भन्दै खोज्दै जाँदाखेरि शमीक ऋषिको आश्रमको नजिकै पुग्नुभयो र त्यहाँ गएर खै को छ को छ भनेर छटपटाएर हेर्दाखेरि एकजना ऋषिमुनिले ध्यान गरिरहेका, म यत्रो राजदरबारको राजा आउँदाखेरि पनि मलाई केही वास्तै छैन, यिनले मसँग न्यु खोजेका, मेरै राज्यमा बसेर यिनले मलाई वास्ता नगर्ने, यिनलाई त केही सजाय दिनुपर्दछ भनेर आफ्नो बाणको तीरको टुप्पाले त्यहाँ एउटा मरेको साँप रहेछ, त्यो मरेको साँपलाई शमीक ऋषिको गलामा लगाइदिए। ल हेर्नुहोस् है, अब जब दुर्मति सुरु भएपछि, दुर्बुद्धि सुरु भएपछि मान्छेको ग्रह दशाले पनि दुःख दिन्छ। त्यसै प्रसङ्गमा शमीक ऋषिका पुत्र शृङ्गी नदीको किनारमा आफ्ना साथीहरूसँग खेल्दै थिए र उनले ध्यान दृष्टिले हेर्दाखेरि आफ्ना पिताजीको गलामा साँप लगाएको देखिसकेपछि कुन घोर पापीले यस्तो अन्याय गर्यो, के यस्तो अत्याचार गर्यो, त्यसलाई आज मैले श्राप दिन्छु भनेर नदीको जलबाट एक मुठी जल लिएर तुरुन्तै सङ्कल्प लिएर उहाँले भन्दै हुनुहुन्छ, जसले मेरा पिताजीको गलामा साँप राखिदिएको छ त्यसको आजको 7 दिनका दिन मृत्यु होस् भनेर श्राप दिनुभयो। त्यसपछि आफ्ना आश्रममा आइसकेपछि हे पिताजी, हे पिताजी भन्दै धकधकाउँदै उहाँ पिताजीलाई गुहार गर्दै भन्दै भए शृङ्गी ऋषिले, शृङ्गी पुत्रले। त्यस प्रसङ्गमा शमीक ऋषि पनि बिउजेर हे बाबु के भयो भन्दा हजुरका गलामा कुन पापीले यस्तो अन्याय गरेर साँप राखिदिएको रहेछ, त्यसलाई मैले श्राप दिएँ। ओहो बाबु, तिमीले त बडो अन्याय गरेछौ, त्यस्तो गर्नु हुँदैन थियो नि, ब्राह्मणको पुत्र भएर त्यसो गर्न हुँदैन, किन भन्दा ब्राह्मणले बोलिसकेपछि लाग्छ ब्राह्मणको मुख शुद्ध हुन्छ, त्यो भएको हुनाले बडो अन्याय गर्यो तिमीले, यो परीक्षित राजाकोमा खबर पुर्याइदिनु पर्यो भनेर कसैलाई लगाएर, कोही व्यक्तिलाई लगाएर यो खबर पुर्याउन जाँदै हुनुहुन्छ भने उतापट्टि परीक्षित महाराज आफ्नो दरबारमा गएर मुकुट खोलेर राख्दाखेरि झसङ्ग ब्युँझनु भयो, ओहो मैले त्यत्रा तपस्वी राजा, तपस्वी ऋषिमुनिको गलामा मैले आज साँप राखिदिएँ, अत्यन्त मैले ठुलो नराम्रो काम गरेँ भनेर परीक्षित राजा के पश्चाताप मान्दै हुनुहुन्थ्यो। त्यसै प्रसङ्गमा टुप्लुक्क आएर एकजनाले खबर दिएर, हे परीक्षित महाराजजी, हजुरले जुन ऋषिको गलामा साँप राखिदिनु भएको थियो उहाँका पुत्रले हजुरलाई श्राप दिनुभएको छ, आजको 7 दिनका दिन मृत्यु होस् भनेर श्राप दिनुभएको छ भनेर भनिसकेपछि परीक्षित राजाले आफ्ना पूर्वजहरूले अन्यायपूर्वक आर्जन गरेको धनबाट निर्माण गरिएको त्यो मुकुट, सुनको मुकुट लगाउनु भएको थियो। त्यो मुकुट अन्यायपूर्वक आर्जन गरेकोबाट दुर्बुद्धि, त्यो सुनमा पनि कलियुगको वास हुन्छ भनिएको छ। त्यो भएको हुनाले त्यसले दुर्बुद्धि ल्याएको हुनाले त्यो गर्नुभएको थियो। परीक्षित महाराज अब दरबार त्यागेर अब यस लोकमा भुक्ति भइसक्यो, जति हुने भयो, अब मुक्ति पाउनको लागि, यस श्रापबाट मुक्ति पाउनको लागि भनेर उहाँ जङ्गलतर्फ, आश्रमतर्फ ऋषिमुनिहरू खोज्दै खोज्दै हिँड्नुहुन्छ। यसै प्रसङ्गमा जाँदै जाँदै पर जहाँ बाटामा जाँदै हुनुहुन्थ्यो, धेरै ऋषिमुनिहरू, धेरै सज्जन वृन्दहरूबाट यसको प्रश्नको, यस श्रापबाट मुक्ति पाउनको लागि के कस्ता उपायहरू छन् भनेर सोध्दै जाँदाखेरि टुप्लुक्क बाटोमा नारदजी भेट हुनुहुन्छ। नारदजी भेट भइसकेपछि भन्नुहुन्छ, हे नारदजी, म यस श्रापबाट मुक्ति पाउनको लागि के कस्ता उपायहरू छन् भनेर भन्दाखेरि अब हजुरले 7 दिनको सप्ताह ज्ञान महायज्ञ गरेर अमृत रूपी कल्पवृक्षमा फलेको यो फल श्रीमद् भागवत रूपी अमृतमय फल पान गर्नुपर्छ, अनि मात्र तपाईँको कल्याण होला भनेर भनिसकेपछि नैमिषारण्य गरेको क्षेत्रमा गएर परीक्षित राजाले शौनकादि ऋषिमुनिहरूसँग बिन्ती गर्दै, हे शौनकादि ऋषिमुनिहरू, मलाई उद्धार गरिबक्स्यो, मलाई कल्याण गरिबक्स्योस्, म यस्तो श्रापले युक्त भएको छु, त्यो भएको हुनाले हजुरको केही उपदेशबाट मेरो केही जीवन सार्थक हुन्छ, श्रापबाट मुक्ति होइन्छ भनी हजुरहरूले कृपा गरिबक्स्योस् भनेर परीक्षित महाराजले भन्दै हुनुहुन्छ। जब शौनकादि ऋषिमुनिहरूले यस्ता कुरा सुनिसकेपछि परीक्षित महाराजलाई भन्दै हुनुहुन्छ, हे महाराज, हजुर त हाम्रो राज्यको परिपालक हुनुहुन्छ, हजुरलाई हामी अवश्य नै उपायहरू बताउँदछौँ भनेर परीक्षित महाराजलाई श्रीमद् भागवत रूपी अमृत पान गराउनु भयो शौनकादि 88,000 ऋषिमुनिहरूले। जय बोलो श्रीमद् भागवत महापुराणको
जय हो।
यस्ता प्रसङ्ग भोलिका दिनमा पनि यो प्रस्तुत गर्ने गरी आजलाई भने म बिदा हुन चाहन्छु। जय संस्कृतम, जय नेपाल।